सम्पूर्णमा नमस्कार छ। मैले यस भिडियोमा चाहिँ वर्ग क ए मोटरसाइकल, स्कुटर, मोपेड र वर्ग ट के को स्कुटर मोपेडको सवारी चालक अनुमति पत्रका लागि लिइने लिखित परीक्षाको वस्तुगत प्रश्नोत्तर सङ्ग्रह 2078 लिएर आएको छु। यातायात व्यवस्था विभागले चाहिँ लिखित परीक्षाको लागि भनेर 500 वटा वस्तुगत प्रश्नको प्रश्नोत्तर सार्वजनिक गरेको छ वेबसाइटमा। र यसमा चाहिँ के भनेको छ भने अब यो 500 वटा सङ्ग्रहभन्दा बाहिर गएर कुनै पनि प्रश्न लिखितमा सोधिने छैन। त्यस कारणले अब परीक्षा पास गर्न, लिखित परीक्षा पास गर्न एकदम सहज भएको छ। त्यसैगरी प्रयोगात्मक परीक्षामा पनि अङ्कको व्यवस्था गरेर सहज बनाएको छ भने अब हामीलाई धेरै बजारमा पाइने विभिन्न पुस्तक किन्नु परेन। अब हामीले यो मात्र यति मात्र भिडियो मात्र हेरेर गयौँ 500 प्रश्न उत्तरको भने त्यतिबाटै 20वटा प्रश्न सोधिने छ। र यहाँ अन्त्यमा चाहिँ म यहाँहरूलाई अन्त्यमा देखाउन चाहन्छु अन्त्यमा के भनेको छ र त्यसपछि म सरासर भिडियो सुरु गर्छु। कार्यालयहरूलाई निर्देशन। कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो सङ्ग्रहमा रहेको प्रश्नपत्रबाट मात्र गर्नुपर्नेछ भनेपछि बाहिरको प्रश्न सोधिँदैन। तपाईँहरू केही ढुक्क हुनु पर्यो भने यसबाट मात्र प्रश्न सोधिन्छ, अरू केही पढ्नु परेन। लिखित परीक्षाको समयावधि 30 मिनटको हुनेछ। लिखित परीक्षामा न्यूनतम 80 अङ्क प्राप्त गर्ने परीक्षार्थी उत्तीर्ण हुनेछन्। प्रश्नको अङ्कभार निम्नानुसार हुने गरी हरेक खण्डबाट देखाएको सङ्ख्यामा प्रश्नहरू सोध्नुपर्नेछ भनेको छ। 6वटा खण्ड छ। सवारी सञ्चालन सम्बन्धी ज्ञानबाट 130वटा यहाँ जम्मा प्रश्न राखेको छ भने 5वटा प्रश्न सोध्छ, 5 अङ्कको दरले 25 पूर्णाङ्क छ। त्यसैगरी अन्य 6वटा शीर्षक पनि सवारी कानुन सम्बन्धीमा 90वटा प्रश्न छ, त्यसमध्येबाट 4वटा सोध्ने 5 अङ्कको दरले 20 अङ्क। सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानबाट 3 अङ्कको 3वटा प्रश्न 5 अङ्कको 15 जम्मा 15 अङ्कको सोध्छ। वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानबाट 30वटा सोध्छ, 30वटा मध्ये एउटा सोध्छ 5 नम्बरको। दुर्घटना सचेतना सम्बन्धी ज्ञानमा 60वटामा 2वटा 10 नम्बरको सोध्छ भने ट्राफिक सङ्केत सम्बन्धी ज्ञानमा चाहिँ 110वटा प्रश्नोत्तरमा 5वटा सोध्छ, 5 अङ्कको दरले 25 अङ्कको जम्मा 120वटा प्रश्न 20 पञ्चे 100 नम्बरको, यसमा 16वटा मिलाउनु पर्यो, 16 पञ्चे 80। र यस भिडियोमा म जम्मा 100वटा प्रश्नको उत्तरको बारेमा छलफल गर्नेछु र अन्य भिडियोमा क्रमशः अन्य थप चर्चा गर्दै जानेछु। विषय सूची यहाँ अघि दिएकै गरेँ, मैले अघि दिएकै थियो। यसमा हामी 100वटा प्रश्नोत्तर, 100 भन्दा माथि प्रश्नोत्तर हेर्नेछौँ। सुरु गरौँ। सवारी सञ्चालन सम्बन्धी ज्ञान। जेब्रा क्रसिङ के को लागि प्रयोग गरिन्छ? उभिन, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन। सही उत्तर पैदल यात्रीले बाटो काट्न। बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? एक गियरमा चलाउनु पर्छ। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? ओभरटेक गर्दा दायाँ साइडबाट गर्नुपर्छ। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भनेको छ। सवारी चालकको कर्तव्य हिफाजतका साथ सवारी साधन चलाउने, ट्राफिक नियम पालना गर्ने, निषेधित कार्य गर्ने, यिनीहरू सबै हो। त्यसैले माथिको सबै। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? 5 नम्बरको छ। दुवै ब्रेक एकैपटक थिच्ने, पछाडिको ब्रेक बेसरी थिच्ने, इन्जिन अफ गर्ने, गियर डाउन गर्ने छ। यसको सही उत्तर दुवै ब्रेकलाई एकैपटक थिच्ने। 6 नम्बरमा छ मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यातायात व्यवस्था विभाग हो। इम्बोर्ड्स नम्बर प्लेट बिग्रेमा के गर्नु पर्दछ? यातायात व्यवस्था कार्यालयमा निवेदन दिनु पर्दछ। त्यसैगरी 8मा इम्बोर्ड्स नम्बर प्लेट भनेको के हो? यसको सही उत्तर हो प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। 9मा रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? Parking light.
10मा सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? अनलाइन फारम भर्नुपर्छ। अहिले पहिला हस्तलिखित थियो, अहिले अनलाइन बनाएको छ। हस्तलिखित अहिले भर्न सकिँदैन। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? कन्डिसन चेक गरेर गाडी चलाउने। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? सवारी चलाउन प्रशिक्षण दिने काम हो। फारम भर्न सहयोग गर्ने पनि होइन, लाइसेन्स फारम दर्ता गराइदिने नै होइन, ट्रायल परीक्षामा सिकाउने पनि होइन। कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? यो चाहिँ मादक पदार्थ सेवन गरेको अवस्थामा र कलर छुट्याउन नसक्ने भएमा, क र ख दुवै। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, बुढाबुढीलाई, माथिको सबै। माथिको सबै यसको उत्तर। ओभरटेक गर्न गाडीको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै। ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, यो सबै गर्नुपर्ने रहेछ। पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्छ? जेब्रा क्रसिङ, सबवे, आकाशे पुल, माथिका सबै। माथिको सबै यसको उत्तर। 17मा सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ? गति सीमित गर्नुपर्दछ। गति बढाउनु पर्दछ होइन, सवारी रोक्नु पर्दछ होइन, कुनै पनि होइन पनि होइन। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटका सवारी। यसको सही उत्तर हो सब वाहन, दमकल र एम्बुलेन्स। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? स्लो गरी साइड दिनुपर्छ। जेब्रा क्रसिङ को रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? सेतो र कालो, पहेँलो र सेतो, कालो र पहेँलो, पहेँलो र निलो। यसको सही उत्तर हो सेतो र कालो। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिको सबै। माथिको सबै गर्नुपर्छ। सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? बायाँ साइड लाइट दिई मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, माथिको कुनै पनि होइन। यसको सही उत्तर हो दायाँ साइड लाइट दिई मोड्ने। त्यसै गरी 23मा पुग्यौँ हामी। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? स्पिडमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई पस्ने। यसको सही उत्तर हो सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, माथिको सबै अवस्थामा हेर्ने। यो माथिको सबै अवस्थामा हेर्ने। 25मा कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, ट्राफिक जाम भएको क्षेत्रमा, विद्यालय र अस्पताल नजिक, नारा जुलुस भएको ठाउँमा। यसको सही उत्तर हो विद्यालय र अस्पताल नजिक। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरटेक नगर्ने, हेलमेट लगाउने। हेलमेट लगाउने यसको सही उत्तर। पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? चक्का चिप्लने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्यापिने, माथिका सबै। माथिका सबै। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट थाहा हुन्छ। चालकको इसारा, साइलेन्सरको धुवाँ कम भएबाट, कुनै पनि होइन होइन। दुई पाङ्ग्रे सवारी साधनमा कति जनासम्मले यात्रा गर्न मिल्छ? यसको सही उत्तर हो 2 जनासम्मले। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? जेब्रा क्रसिङमा, अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा, माथिका सबै अवस्थामा ओभरटेक गर्नु हुँदैन। मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेरेटरको अवस्था चेक गर्ने, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै।
विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउन, तीव्र गतिमा चलाउन, ओभरटेक गर्न, माथिको सबै। वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक। वर्गाकारले सूचनामूलक जनाउँछ। रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनु पर्दछ? हेडलाइट हाई र डिम गरेर। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दछ? दायाँबाट आउनेलाई पहिलो प्राथमिकता दिनु पर्दछ गोलो घुम्तीमा। लेन अनुशासन भनेको के हो? जेब्रा क्रसिङमा रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने, रातो बत्तीमा रोक्ने, मादक पदार्थ सेवन नगर्ने। लेन अनुशासन भनेको आफ्नो लेनबाट मात्र सवारी चलाउने। कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। फुटपाथ किन बनाइएको हो? जाम भएमा मोटरसाइकल कुदाउन, छेउछाउका घर पसलहरू जोगाउन, पैदल यात्री हिँड्न। पैदल यात्री हिँड्न बनाइएको हो। निर्माण सामग्री पनि राख्छन्, राख्न चाहिँ उस्तै पऱ्यो भने छेउछाउमा को चाहिँ त्यहाँ मोटरसाइकल नि कुदाउँछ, तर यो बनाएको पैदल यात्री हिँड्न हो। ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नु पर्दछ? गल्ती छैन भनी जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, गाडी छोडेर भाग्ने। यसको सही उत्तर हो नम्रतापूर्वक गल्ती महसुस गर्ने। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? सेतो र पहेँलो, हरियो र पहेँलो, निलो र रातो, कालो र पहेँलो। यसको सही उत्तर हो सेतो र पहेँलो। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? सवारी साधनको गति बढाउनु हुँदैन, मेन रोडको बिचमा गाडी रोक्न हुँदैन, सिग्नल नदिई प्रवेश गर्न हुँदैन, माथिको सबै। अग्नि नियन्त्रक यन्त्र भनेको के हो? इन्जिन चिसो पार्न प्रयोग गरिने होइन, जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने पनि होइन, आगो बाल्न प्रयोग गरिने होइन, आगो निभाउन प्रयोग गरिने यन्त्रलाई अग्नि नियन्त्रक भनिन्छ। मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। अन्य चाहिँ नगर्ने, जस्तो नगर्नेमा किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु, सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु, आवश्यकता अनुसार माथिको सबै गर्छु पनि होइन। तपाईँले सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? साइड दिने, साइड दिनुपर्छ एम्बुलेन्स आयो भने। सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन, माथिको सबै हो उत्तर। नेपालमा सबभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? मोटरसाइकल। मोटरसाइकल हो। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्दछ? क्लच। गियर परिवर्तन गर्दा क्लच थिच्नु पर्दछ। उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्दछ? उकालोमा गइरहेको सवारीलाई। सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? बायाँ साइडको लाइट दिई मोड्ने गर्नुपर्दछ। मोटरसाइकल चलाउँदा के अनिवार्य छ? हेलमेट लगाउने अनिवार्य छ। सवारी साधन सवारीलाई मोड्दा कुन बत्ती बाल्नु पर्छ? Fog light, headlight, brake light, side light. Side light बाल्न पर्छ। सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? देख्ने शक्ति नराम्रो भएको अवस्थामा, थाकेको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा, माथिको सबै अवस्थामा सवारी चलाउनु हुँदैन। सडक पार गर्दा कसरी गर्नुपर्छ? दौडेर पार गर्नुपर्छ, हिँड्दै अडिँदै गरेर एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। सही उत्तर। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? हाई स्पिडमा चलाउँदा इन्धनको खपत कम हुन्छ। इलेक्ट्रोनिक स्कुटरले तलका मध्ये के गर्नु पर्छ? सवारी दर्ता गर्नुपर्छ, सवारी चालक अनुमति पत्र लिनुपर्छ, हेलमेट लगाएर मात्र चलाउनु पर्छ, माथिको सबै काम गर्नुपर्छ। साइड रोड भनेको कस्तो रोड हो? साइड रोड भनेको मूल सडकमा जोडिने साना सडक हो। सडकको दाहिनेतिर भएको सानो सडक, मेन रोडको बिचको सडक, सडकको दायाँतिरको सडक, बायाँतिरको सडक। यसको सही उत्तर हो मूल सडकमा जोडिने साना सडक। यो अनुसार है, मैले यहाँ जे एन्सर भनेको छ त्यही मात्र भनिरहेको छु, यो गल्ती हुन पनि सक्छ यो किताबमा पनि। ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? ओभरटेक भइरहेको बेला सवारी 1 नम्बर गियरमा राख्नु पर्छ। सवारी आफूलाई अरूले ओभरटेक गरिरहेछ भने चाहिँ सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? बाटोमा गरिने पार्किङ, सवारीलाई न्युट्रलमा राख्ने, सवारीको लक गर्ने, ओह्रालोमा गरिने पार्किङ पनि होइन। के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? अनियन्त्रित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभर कन्फिडेन्ट हुँदा, माथिका सबै हुन्। सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? पहेँलो रङले मार्किङ गरिएको हुन्छ, किनकि पहेँलो रङ स्पष्ट देख्न सकिन्छ। राति पनि लाइट बल्यो भने स्पष्ट पहेँलो रङ देखिन्छ। 81 मोटरसाइकल रोक्दा के गर्नुपर्छ? दुवै ब्रेक एकैचोटि लगाउने गर्नु पर्दछ। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? इन्जिन। इन्जिन सबैभन्दा महँगो पार्ट्स हो। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? अगाडिको सवारी कता जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सवारीको गति हेर्ने, माथिका सबै गर्नुपर्छ। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? आफ्नो गाडीको गति बढाउन, हर्न बजाउन, आफ्नो सवारी स्लो नगरी साइड दिन, माथिको कुनै पनि गर्न हुँदैन। त्यसै गरी 65मा पुग्यौँ हामी। मोटरसाइकलको मुख्य काम के हो? सरसामान बोक्ने, छिटो छरितो यात्रा गर्ने, यात्रु ओसार्ने, माथिका सबै। यसको सही उत्तर हो छिटो छरितो यात्रा गर्ने। सवारी आवागमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, क र ख दुवै, कुनै पनि होइन, क र ख दुवै हो, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी। पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? 1 number gear, 2 number gear, back gear. यसको सही उत्तर हो 1 नम्बर गियर। हर्नको प्रयोग कसरी गर्नुपर्छ? नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्नु पर्दछ। हर्न बजाउँदै कुदाउने, धेरै हर्न बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने, हर्न बजाउँदै नबजाउने भन्ने कुनै होइन। हर्नको प्रयोग नगरी नहुने परिस्थितिमा गर्ने। त्यसै गरी सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? स्कुले विद्यार्थीलाई, शारीरिक अशक्तलाई, बुढा बुढीलाई, निजी सवारीलाई प्राथमिकता दिइरहनु पर्दैन। तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? साइड दिने, साइड दिनुपर्छ। स्पिड बढाउनु हुँदैन, ओभरटेक गर्नु हुँदैन, गाडी रोक्न हुँदैन। सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? सार्वजनिक सवारी साधनमा सिट सङ्ख्या बराबर यात्रा गर्न मिल्छ। कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नु पर्छ? सवारी भएको बेलामा, घाम लागेको बेला, पानी नपरेको बेला, हुस्सु र कुहिरो लागेको बेलामा दूरी राख्नु पर्छ। भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नु पर्छ? रोकेर साइड दिने गर्नु पर्छ। 74मा पुग्यौँ। तलका मध्ये कुन सवारी सडकमा गुड्दैन? यसको सही उत्तर हो रेल, प्लेन, पानी जहाज, माथिका सबै। रेल, प्लेन, पानी जहाज कुनै पनि सडकमा गुड्दैन। त्यसै गरी अर्को प्रश्नमा जाउँ। लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? जेब्रा क्रसिङ गर्दा गर्नु पर्दैन, ओभरटेक गर्दा, ब्याक गर्दा, दायाँ बायाँ मोड्दा गर्नुपर्छ। सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्छ? सवारीको अवस्था, इन्धन, क्लच र एक्सिलेटर सबैमा ध्यान दिनुपर्छ। जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्छ?
मुख्य चोक, प्रत्येक चोक, चोक बाहेक अरू भागमा, माथिका सबै। मुख्य चोकमा राख्नुपर्छ। कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ? दोबाटो, चौबाटो, बस्ती बाक्लो भएको ठाउँमा, माथिको सबै। माथि सबै ठाउँमा कम गर्नुपर्छ गति। ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? हेडलाइट बाल्दा, क्लच थिच्दा, बिस्तारै ब्रेक लगाउँदा, कुनै पनि होइन। यसको सही उत्तर हो बिस्तारै ब्रेक लगाउँदा। कुन सवारी साधनले चालकले यात्रा गर्दा ब्लू बुक बोकिरहनु पर्दैन? गियरवाला साइकल। गियरवाला साइकललाई ब्लू बुक बोकिरहनु पर्दैन। 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो? उकालो सडक, तेर्सो सडक, घुमाउरो सडक। यसको सही उत्तर हो उकालो सडक। सकेसम्म त घुमाउरो सडकमा पनि एक गियर थोरै गियरमै चलाउनु पर्छ। कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? कालोपत्रे नगरेको, ग्राभेल सडक, रुट कायम नभएको, पहाडी सडक। यसको सही उत्तर हो सार्वजनिक सवारी रुट कायम नभएको सडकमा सञ्चालन गर्न हुँदैन। 83मा कुन कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? मोटरसाइकल, स्कुटर, electric cycle, मोपेड। यसको सही उत्तर हो इलेक्ट्रिक साइकल चलाउँदा हेलमेट अनिवार्य छैन। सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? पार्किङ स्थलमा पार्किङलाई सुरक्षित पार्किङ भनेर बुझिन्छ। बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधनलाई देख्न कुन बत्ती बाल्नु पर्छ? यसको सही उत्तर हो फग लाइट। सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? ब्रेक लगाउँदा बल्छ पछाडिको रातो बत्ती। विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर हो ग्यास टेम्पो। ग्यास टेम्पो पर्दैन। ई रिक्सा र ट्रली बस विद्युतीय सवारी हो। अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्छ? सतर्कपूर्वक, बिस्तारै, हर्न नबजाई, माथिको सबै। उकालोमा गाडी रोक्दा के के गर्नु पर्दछ? ओट लगाउने, पहिलो गियरमा राख्ने, ह्यान्डब्रेक लगाउने, माथिका सबै, माथिको सबै। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिन्छ? आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन भनेर रहेछ। सकिँदैन। ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरमा धुवाँ कम भएबाट, मोबाइल फोनबाट। केबाट थाहा पाउन सकिन्छ भने होला यो ब्रेक लाइटबाट हो। यो प्रश्नै गल्ती बनायो। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? राम्रो देखाउन, ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, दुर्घटना भएमा कम क्षति होस् भनी सिट बेल्टको प्रयोग गरिन्छ। टी जक्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ? गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने गर्नुपर्छ। घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ? सिधा जानेले पाउँछ। सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्छ? यसको सही उत्तर हो हरियो, पहेँलो, रातो। हरियो, पहेँलो, रातो। फग लाइट कस्तो रङको हुन्छ? पहेँलो रङको हुन्छ फग लाइट। ब्लू बुक कहाँ राख्ने गर्नु पर्छ? चालकसँगै राख्नु पर्छ। मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ? ब्रेक नियन्त्रण गर्छ दायाँ खुट्टाले। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ? बायाँ खुट्टाले गियर नियन्त्रण गर्छ। दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ? बायाँ हातले क्लच र ब्रेक नियन्त्रण गर्छ। त्यसैगरी 100 नम्बरमा दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ? दायाँ हातले ख र ग। सही उत्तर ब्रेक र एक्सिलरेटर। यसमा यो भनेको गल्ती हुन नि सक्छ। दाहिने हातले क्लच र ब्रेक हो बायाँ हातले, अनि त्यसपछि दायाँ हातले ब्रेक र एक्सिलरेटर। धन्यवाद। यसमा 100वटा मात्र प्रश्नको उत्तर मैले बताएँ। अर्को पार्ट म लिएर आउने नै छु। यसमा कुनै गल्ती छ, गल्ती भएको हुनसक्छ, यसि त्यसो भएमा यहाँहरूले त्यो हेर्नु होला। यो मैले यसको उत्तर मैले केही नसोचिकन यसमा जे जे भनेको छ त्यही मात्र भनिदिएको छु। भिडियो हेर्नुभयो यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद।